ठिक छ है त। ल, हामी चाहिँ एचएको 12 लाइसेन्स एक्जामको चाहिँ प्रश्नहरू चाहिँ हेर्दैछौँ र हाम्रो पहिलो प्रश्न चाहिँ यस प्रकार राखिएको छ है त। मैले के भने त भन्दाखेरि चाहिँ एन्टी नियोप्लास्टिक ड्रग्सको चाहिँ हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ यसको साइड इफेक्ट्समा चाहिँ तपाईँले चाहिँ यदि हेर्नुभएको छ भने चाहिँ है त, एकदमै तपाईँको यो अस्ति अस्ति चाहिँ एकदमै भाइरल भएको चाहिँ एउटा युकेको कि युएसएको थियो नि त होइन, एउटा मान्छे कपाल टाइपको चाहिँ, उहाँको पनि तपाईँले चाहिँ पक्कै पनि उहाँले चाहिँ चिन्नु नै भएको होला, क्यान्सरको कारणले चाहिँ उहाँको चाहिँ श्रीमानको चाहिँ डेथ भएको रहेछ, डेथ भएको थियो नि त होइन। नाम चाहिँ म ठ्याक्कै बिर्सिरहेको छु अहिले चाहिँ। उहाँको पनि के थियो त भन्दाखेरि चाहिँ कपाल झरेको थियो, विचार गर्नुभयो, कपाल झरेको थियो, साथसाथै अब अलिकति ओबेस पनि हुनुभएको थियो, अलिकति मोटाएको पनि थियो है। सो त्यो सबै भनेको चाहिँ साइड इफेक्टहरू हो कि है। एन्टिनियोप्लास्टिक ड्रग्सहरूको साइड इफेक्टमा चाहिँ तपाईँले एलोपेसियाहरू चाहिँ हेर्न पाउनुहुन्छ है। भन्नुको मतलब के त, एलोपेसिया भनेको चाहिँ कपाल झर्ने कि, कपाल चाहिँ के भएको हुन्छ त भन्दाखेरि चाहिँ झरेको हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। कपाल झरेको हुन्छ, साथसाथै तपाईँको बोन म्यारो सप्रेसन्सदेखि लिएर माउथहरूमा चाहिँ घाउ पनि भइदिरहेको हुन्छ है त, माउथ सोर्सहरू पनि तपाईँले पाउनुहुन्छ। तर यहाँ चाहिँ हामीले चाहिँ अब एउटा अप्सन्स लिनु पर्यो भने चाहिँ हाम्रो लागि चाहिँ यहाँ एउटा सुइटेबल अप्सन्स चाहिँ हामीले के पाएको छौँ त भन्दाखेरि चाहिँ बोन म्यारो सप्रेसन्स पाएको छौँ है त। सो त्यही भएर चाहिँ यसको चाहिँ सही उत्तरको कुरा गर्नुभयो भने चाहिँ यसको सही उत्तर चाहिँ के हुन्छ त, बोन म्यारो सप्रेसन्स हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त हामीले। ल ओके, अर्को कुराकानी चाहिँ हामीले चाहिँ जस्तै 2 नम्बरको प्रश्न हेर्न सक्छौँ। 2 नम्बरको प्रश्नले के भनेको छ त, 1000 डे गोल्डन लाइफ is भनेको छ त, 1000 day of golden life भन्छ खासमा चाहिँ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि नि 1000 दिन भन्छ हामीले चाहिँ। 1000 दिन भनेको चाहिँ जस्तै हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ बच्चाको चाहिँ तपाईँको 80% चाहिँ ब्रेनको ग्रोथ चाहिँ कति वर्षमा भइहाल्छ त, 2 वर्षमा भइहाल्छ भन्ने कुरा हामीलाई थाहा छ, हामीले यही कुरा बुझेको छौँ, यही कुरा पढेको छौँ होइन। सो यो कुरा चाहिँ हामीले गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ एउटा कुरा के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ कसरी 1000 डे भन्छ त भन्दाखेरि चाहिँ प्रेग्नेन्सीको चाहिँ 9 मन्थ लिन्छ है त। प्रेग्नेन्सीको चाहिँ 9 महिना भनेपछि कति डेज भयो होला त, 9 मन्थ इन्टु तपाईँले यसलाई डेजमा लग्दाखेरि कति हुन्छ, 30ले डिभाइड गर्नुहोस् कति हुन्छ त, 270 हुन्छ।
270।
भनेको मतलब 270 यो आयो प्लस 2 वर्षसम्मको लिन्छ है त, बच्चाको 2 वर्षसम्मको लिन्छ भनेपछि एक वर्षमा 365 प्लस 365 गर्नुहोस्, सबै भनेको एड गर्दाखेरि चाहिँ 1000 हुन्छ है त। यसरी चाहिँ तपाईँको कुराकानी चाहिँ आउँछ। कन्सेप्सन्सदेखि लिएर चाहिँ बच्चाको 2 वर्षसम्मको कुराकानी त्यसमा चाहिँ आउँछ है त। त्यही भएर चाहिँ हाम्रो सही उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो अप्सन बी चाहिँ हुन जान्छ भन्ने कुरा बुझ्नुपर्छ हामीले, ठिक छ।
सर, यस्तो क्यालकुलेसन वाला पनि क्वेसन आउँछ?
यहाँ चाहिँ तपाईँको क्यालकुलेसन्स गर्न भनेको होइन, यो चाहिँ 1000 डे चाहिँ कसरी भयो त भन्ने कुरा मात्र भनेको मैले तपाईँलाई, यो बुझाउनको लागि मात्र हो। तपाईँको प्रश्न आउँदाखेरि यसरी नै आउने हो है। जस्ट मैले चाहिँ तपाईँलाई कसरी के बुझाएँ भन्दाखेरि चाहिँ यो जुन 1000 डे भन्छ नि, यो 1000 डे चाहिँ कसरी आएको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ बुझाएको छु कि तपाईँले चाहिँ यो चाहिँ तपाईँको बुझ्नको लागि हो। प्रश्न आउँदाखेरि चाहिँ यसरी आउँछ, यसरी आउँदाखेरि चाहिँ तपाईँले कन्सेप्सन्सदेखि लिएर चाहिँ 2 वर्षसम्मको लाई चाहिँ हामीले 1000 गोल्डन लाइफ भनेर भन्छौँ है भन्ने कुरा सम्झिनु पर्यो, त्यति चाहिँ है। अर्को है यो कुरा बुझ्नु होला तपाईँले। अर्को मलाई एउटा कुरा के भनिदिनुहोस् त, जेस्टेसनल डे चाहिँ कति हुन्छ, कति दिन हुन्छ प्रेग्नेन्सीको चाहिँ समय चाहिँ?
280 दिन।
280 दिन हुन्छ है। विचार गर्नु होला, ओभुलेसन्सको टाइम घटाएर चाहिँ कति हुन्छ?
टु।
266.
266 दिन।
280मा चाहिँ हामीले 14 घटाउनु पर्यो अनि 266 आउँछ है त, 266 डेज आउँछ।
266।
कुराकानी त्यति बुझ्नु पर्यो हामीले। हाम्रो प्रश्नले चाहिँ हटाउन भनेको छ भने हटाउने, छैन भने चाहिँ 280मा जाने है त हामी चाहिँ। ल 3 नम्बरको प्रश्न हेर्न सक्छौँ हामीले, which drug causes gynaecomastia भनेको छ।
सिमेटिडिन।
ल यसमा चाहिँ हामीले के भन्छौँ, सेमेटिडिन भन्नुपर्छ है त। हुन त तपाईँको यस्तो छ कि गाइनेकोमास्टिया भनेको चाहिँ मेलको ब्रेस्ट बढ्नु है, नर्मली चाहिँ मेलको ब्रेस्ट बढ्नु हुँदैन है। तर मेलको पनि बढिरहेछ भन्छ, त्यसलाई हामीले गाइनोकोमास्टिया भन्छ। इन्लार्जमेन्ट अफ ब्रेन के अरे ब्रेस्ट टिस्यु इन मेल भनेर भन्दाखेरि चाहिँ त्यसलाई हामीले गाइनोकोमास्टिया भन्ने है। अब यसको चाहिँ धेरै नै औषधिहरूको कारणले बढिरहेको हुन्छ, धेरै नै ड्रग्सहरूको कारणले बढिरहेको हुन्छ, जस्तै स्पाइरोनोल्याक्टोनहरू चाहिँ अथवा एन्टी एन्ड्रोजेन औषधिहरू खाँदा पनि बढ्ने हुन्छ, त्यसको साइड इफेक्टभित्र पर्ने हुन्छ होइन। स्टेरोइडहरूले गर्दा पनि भइरहेको हुन्छ। साथसाथै तपाईँको यो एचसी ब्लकरहरू जस्तै सिमेटिडिनहरूको मोस्टली चाहिँ हामीले यसमा कुरा गर्छौँ है। सो यहाँ चाहिँ हामीले एउटा राम्रो अप्सन्स पाइसकेको छौँ सेमेटिडिन भन्ने चाहिँ। सो त्यही भएर चाहिँ यो अवस्थामा चाहिँ हामीले यो अप्सन बी चाहिँ रोज्ने हुन्छ है त। सुक्रलफेट चाहिँ हामीले केमा पढेको छौँ, केमा युज गरेको देखाएको थियौँ हामीले?
पिपिआईमा ए पेप्टिक अल्सर।
यो चाहिँ हामीले पेप्टिक अल्सरमा युज गर्छौँ है त। ल कुराकानी त्यो छ। मेट्रोनिडाजोल चाहिँ के को साइड इफेक्ट के अरे के को ड्रग अफ चोइसभित्र पर्ने अरे? मेट्रोनिडाजोल चाहिँ कुन डिजिजको चाहिँ ड्रग अफ चोइस हो?
Amoebic dysentery.
एमओबिएस।
Amoebic dysentery हो।
यसको साइड इफेक्ट भनिदिनुहोस् त एउटा टिपिकल खालको।
Metallic taste.
Metallic test होइन त। ल मैले जुन चाहिँ तपाईँलाई नाइन्थ लाइसेन्स एक्जामको क्वेसन्सको अहिले पठाउँछु नि पिडिएफ अथवा फोटो, त्यसमा पनि सोधेको प्रश्न छ है त, मजाले हेर्नु होला, ठिक छ। ल अर्को 4 नम्बरमा हेर्नुहोस् त के रहेको छ त। Suitable distance of well from contamination भनेको चाहिँ यसमा के हुन्छ होला?
50 feet.
50 feet हुन्छ। मिटरमा भन्दाखेरि कति भन्ने हामीले?
15 meter.
15 meter.
15।
15 metre भन्ने है त। ल एक्स्ट्रा डोजको कुरा गरौँ न त यहाँबाट चाहिँ अरू के के कुरा चाहिँ हामीले सम्झिनु पर्यो, के के को डिस्टेन्स चाहिँ तपाईँ नै भन्नुहोस्, के को डिस्टेन्सहरू सम्झिने हामीले?
होम टु क्याटल सम्झनु पऱ्यो एउटा।
कुन अरे?
Home to cattle
Home to cattle कति?
25 feet.
25 feet.
25 feet. अनि सेन्टिमिटरमा भन्दाखेरि मिटरमा भन्दाखेरि
7.5 meter छ।
7.5 metre. Okay, अर्को के सम्झिने यहाँबाट हामीले?
र अर्को home to water, water sources.
Water sources घरदेखि कति?
Less than 100 meter.
Less than 100 metre है। यो त यतिचोटि रिभिजन भइसक्यो कि अब सुतेको के अरे एकदमै 12-1 बजे 2 बजेको निन्द्रामा पनि कसैले उठायो भने पनि तपाईँले चाहिँ भन्न सक्ने खालको भइसक्नु भएको छ। 5 नम्बरको कुरा गरौँ। जर्म थ्योरी गिभेन बाई भनेको छ, यसमा चाहिँ के भन्ने हामीले?
Louis Pasteur.
Louis Pasteur. Okay, Louis Pasteur है। एडवर्ड जेनरले चाहिँ के गरेको छ भनिदिनुहोस् त एउटा टिपिकल खालको कुरा चाहिँ।
भ्याक्सिनेसन टर्म लागेको छ।
साथसाथै कुन भ्याक्सिन चाहिँ त्यो गरेको छ?
स्मल पक्स। स्मल पक्समा।
स्मल पक्स। ओके, ल ठिक छ। विलियम हार्वेलाई कसरी चिनिरहनु भएको छ?
Father of blood circulation.
Father of blood circulation. Okay, Robert कोचलाई, Robert कोचले के गरेको छ?
Father of cell.
Father of bacteriology.
यसले चाहिँ साथसाथै एउटा कुन ब्याक्टेरियाको पत्ता लगाएको छ? यसले कुन ब्याक्टेरिया पत्ता लगाएको छ?
Mycobacterium
माइकोब्याक्टेरियम
tuberculosis.
ट्युबरकुलाई। ओके, टिबीको ब्याक्टेरिया होइन त, त्यही भएर चाहिँ टिबीलाई कोच डिजिज भन्छ नि त होइन। ल अर्को मलाई भन्नुहोस्, के भनिदिनुहोस् त भन्दाखेरि चाहिँ जस्तै 6 नम्बरको कुरा गरौँ है त। यो पनि हामीले क्लासमा पनि कुराकानी गरिसकेको हो है त। यसको चाहिँ के हुन्छ भन्नुहोस् यसमा?
High temperature short time.
STST.
एसटिएसटी होइन त। यसमा मैले अरू कुरा लेखाउनु पर्छ थप, त्यो टेम्परेचरहरूको यताउता सेक टाइमहरूको कि पर्दैन?
पर्दैन सर, पर्दैन।
त्यही त, धेरैचोटि कुराकानी भइसकेको छ, अब एउटै कुरा चाहिँ कति गर्नु भन्ने कुरा हो। ल, 7 नम्बरको कुरा गरौँ। 7 नम्बरमा हेर्नुहोस् त के रहेको छ त, यसको के हुन्छ?
Vitamin B and C sir.
Vitamin होइन 7 नम्बरको भनेको 7 नम्बरको हेर्नुहोस् त, effective method of typhoid के अरे टाइफाइड प्रिभेन्सन भनेको छ। यसमा चाहिँ के भन्ने हामीले?
Safe drinking, safe drinking supply.
ल, यसमा चाहिँ हामीले सेफ ड्रिङ्किङ सप्लाई भन्ने है त। किन भन्दाखेरि चाहिँ इफेक्टिभ मेथड सोधेको छ हाम्रो प्रश्नले चाहिँ, र त्यो अवस्थामा चाहिँ हामीले अब ब्याक्टेरियल एन्टिब्याक्टेरियल ट्रिटमेन्ट चाहिँ अब दिनलाई दिन्छ, तर इफेक्टिभ मेथड भएन। किनभने चाहिँ अब तपाईँले चाहिँ अब मेनली भनेको टाइफाइड भनेको त अब कन्टामिनेटेड कुराहरूबाट सर्ने हो। तपाईँले पानीको सप्लाई नै राम्रो गरिदिनु भयो भने चाहिँ लाग्ने कुरै हुँदैन, जुन चाहिँ तपाईँको अब अलिकति इफेक्टिभ भयो नि त अरूकोबाट चाहिँ। सो त्यो कुरा आउँछ है त। एबोर्सनमा चाहिँ कति ब्लड लस हुन्छ अरे?
700, 700 sir.
रेन्जमा भन्दाखेरि कति भन्ने हामीले?
600देखि 800।
600देखि 800। अनि ग्रुपमा त अर्कै अर्कै कुरा देखिरहेको थिएँ मैले अघि।
अघि झुक्केछ क्या सर। नर्मल डेलिभरीमा होइन सर 500 त।
नर्मल डेलिभरीमा चाहिँ 500 ml है, एबोर्सनमा चाहिँ 700 ml। अर्को तपाईँको के आउँछ सिजेरियन सेक्सनमा चाहिँ कति?
सिजेरियनमा 1000।
1000 ml। हिस्टेरिक्टमी गरेको छ भने कति?
1500 ml।
500।
1500 ml है त। त्यति हो कुराकानी चाहिँ। ल, 8 नम्बरको प्रश्न हेर्नुहोस् त के रहेको छ त, वाटर सोलुबल भिटामिन is भनेको छ, यसमा के भन्ने?
सर,
हजुर,
यो 7 नम्बरको यो टाइफाइड भ्याक्सिन किन भएन यसमा?
यहाँ चाहिँ इफेक्टिभ मेथड सोधेको छ। जस्तै तपाईँले टाइफाइडको भ्याक्सिन,
प्रिभेन्सनको लागि त हामी टाइफाइड भ्याक्सिन पनि त दिन्छौँ नि प्रिभेन्सनको लागि।
सुन्नु न म भन्दैछु, तपाईँले टाइफाइडको भ्याक्सिन लिनुभयो, बुझ्नुभयो? तपाईँले चाहिँ टाइफाइड भएको ब्याक्टेरिया के अरे टाइफाइडको ब्याक्टेरिया भएको पानी खाँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ के छ त, इफेक्टिभ हुन्छ। तपाईँले लाग्दैन टाइफाइड कि लाग्छ होला? जानी जानी चाहिँ मजाले चाहिँ खाइरहनु भएको छ, भ्याक्सिन चाहिँ लिनुभएको छ, खाइरहनु भएको छ अरे। अथवा चाहिँ तपाईँको जस्तै टाइफाइडको भ्याक्सिन लिनु भएको छ, त्यसपछि चाहिँ टाइफाइडै लाग्दैन भन्ने कुरा हुन्छ त?
लाग्छ।
बच्चाहरूले त टाइफाइडको भ्याक्सिन लिएको हुन्छ, त्यही पनि टाइफाइड लागिरहेको हुन्छ त, होइन? मेन भनेको चाहिँ अब भ्याक्सिनले चाहिँ तपाईँको अब भ्याक्सिन लिइसकेपछि मलाई चाहिँ हुँदै हुँदैन भन्ने खालको चाहिँ हुँदैन कि है। कुनै कुनै भ्याक्सिन चाहिँ तपाईँको हुन्छ, लङ लाइफै दिन्छ होइन, तर कुनै कुनै भ्याक्सिन चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अलिकति सेभरिटी चाहिँ घटाउनलाई हेल्प गरेको हुन्छ होइन। जस्तै अब भ्याक्सिन लिएकै छैन भने चाहिँ अब त्यो अवस्थामा चाहिँ तपाईँको अलिकति धेरै नै कम्प्लिकेटेड कुराहरू चाहिँ कम्प्लिकेसन्सहरू आउन सक्छ होला होइन। तर त्यो त तपाईँको इफेक्टिभ मेथड भएन नि त। जस्तै अस्तिको पालि चाहिँ तपाईँको जसले चाहिँ भ्याक्सिन कोभिड-19को लियो, सो धेरैजनामा चाहिँ अब सेभरिटीहरू चाहिँ आएन, किनभने चाहिँ अब एन्टिबडीहरू चाहिँ डेभलप हुने कुरा चाहिँ भएको थियो। तर त्यो हुँदाखेरि चाहिँ तपाईँको अब कोभिड-19सँग चाहिँ जानी जानी चाहिँ तपाईँको त्यसको चाहिँ भाइरस हाल्दा पनि तपाईँले लाग्दैन भन्ने कुरा हो त होइन नि त है। सेभरिटी चाहिँ त्यसले चाहिँ जति सक्दो चाहिँ अब एन्टीहरू बडीहरू चाहिँ बनिया हुन्छ, त्यसले चाहिँ अलिकति सेभरिटी चाहिँ घटाउने हुन्छ। सो बेस्ट यहाँ चाहिँ हाम्रो इफेक्टिभ मेथड भनेको चाहिँ अब यो सेफ ड्रिङ्किङ सप्लाई नभएको भए चाहिँ त्यो खण्डमा चाहिँ तपाईँले जान सक्नुहुन्थ्यो। तर हाम्रो मेन कारण चाहिँ तपाईँको टाइफाइडको हुने भनेको त कन्टामिनेटेड कुराले हो होइन, पानीले हो, दूषित पानीहरूले हुन्छ। अब त्यसलाई चाहिँ हामीले अलिकति न्यूनीकरण गर्न सक्यो भने त टाइफाइड हुने कुरै भएन नि। सो त्यही भएर चाहिँ हाम्रो यो चाहिँ सही उत्तर भएको छ। 8 नम्बरको कुरा गर्दाखेरि चाहिँ वाटर सोलुबल भिटामिन भनेको छ है त। यसमा चाहिँ के भन्ने हामीले?
B and C.
यसमा चाहिँ हामीले बी र सी भन्छौँ है त। बी र सीमा चाहिँ कुन चाहिँ अलिकति धेरै सोलुबल हुन्छ अरे?
सी.
सी चाहिँ धेरै सोलुबल हुन्छ है त। जस्तै अब यहाँ बोथ रोज्ने अप्सन छ भने त बी र सीलाई नै रोज्ने हामीले। वाटर सोलुबल हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एउटै रोज्ने पर्ने आवश्यकता पनि अथवा चाहिँ त्यस्तो कन्डिसन्स पनि आउन सक्छ, त्यो अवस्थामा सी रोज्नु होला है त तपाईँले है। त्यो कुरा भयो। एन्टी इन्फेक्टिभ भिटामिन भनेर कसलाई चिन्छौँ हामीले?
एन्टी इन्फेक्टिभ भिटामिन भनेको के हो?
P1C, P2.
anti इन्फेक्टिभ भनेको मैले
E होला नि त। ई होला।
एन्टी इन्फेक्टिभ भनेको छु है मैले। अझै एकचोटि विचार गर्नु पर्यो तपाईँले। एन्सर चाहिँ मैले खासै राम्रो चाहिँ पाएको छैन।
A.
A, P1A, P2C.
ल अब चाहिँ ए आयो कुराकानी चाहिँ। ल एन्टी इन्फेक्टिभ के अरे एन्टी इन्फेक्टिभमा चाहिँ हामीले के रोज्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ भिटामिन ए रोज्नुपर्ने हुन्छ। एन्टिअक्सिडेन्ट सोधेको छ भने ई रोज्ने। अर्को मलाई भन्नु त एन्टी क्यान्सर भनेको के हो, कुन vitamin?
C.
Vitamin C है त एन्टी क्यान्सर चाहिँ। भिटामिन ए को चाहिँ सोर्सेस भनिदिनु त मलाई, कुन सोर्स हो यसको चाहिँ?
Vitamin K.
Vitamin A को सोर्स भन्नुहोस्।
Halibut liver oil.
Cod liver oil.
ल ओ ल ठिक छ। अनि अर्को भिटामिन के को एउटा आइडिया हुन्छ नि कन्फ्युजन खालको चाहिँ, भिटामिन सी को, त्यसको के छ?
Halibut liver oil.
Vitamin C भनेको मैले
Vitamin Amla अनि तब गभा अनि तब citrus fruit.
Amla.
Citrus fruits, okay.
Amla, citrus fruit, guava अनि lemon.
Indian
Indian gooseberry भएको ठाउँमा P1मा इन्डियन गुजबेरी।
इन्डियन गुजबेरी भन्छ कहिलेकाहीँ चाहिँ। इन्डियन गुजबेरी भनेको पनि अनि त्यो अम्ला भनेको पनि कुराकानी के हो त? त्यही नै हो है।
जस्तै हो।
ल ल ठिक छ है त कुराकानी चाहिँ। अब कुराकानी हामी के गरौँ भन्दाखेरि चाहिँ जस्तै तपाईँले एउटा त्यो सुन्नुभएको छ एन्टी कोल्ड भिटामिन भनेर, एन्टी कोल्ड
छैन सर सुनेको। Heat sensitive.
Vitamin C.
Vitamin के?
C C.
ल भिटामिन सीलाई नै हामीले एन्टी कोल्ड भिटामिन भन्छौँ है त। अर्को एउटा के पो भन्छ नि, मस्ट हिट सेन्सिटिभ भिटामिन भन्छ कि एउटा, त्यो पनि भिटामिन सी नै हो है।
Vitamin C.
Antiviral vitamin भन्छ एउटा, त्यो पनि भिटामिन सी नै हो है। वुन्ड हिलिङको लागि कुन भिटामिन चाहियो? भिटामिन सी नै चाहियो है।
Vitamin C.
त्यो कुरा बुझिदिनुपर्छ हामीले, ठिक छ। ल ओके। अब अर्को कुरा चाहिँ मलाई एउटा भनिदिनुहोस् त, जस्तै भिटामिन B2 को चाहिँ अर्को नाम के अरे भन्नु त?
Riboflavin.
राइबोफ्लाभिन हो होइन त। अर्को यसको डेफिसियन्सी हुँदाखेरि चाहिँ के के हुन सक्छ होला?
Glossitis.
Angular stomatitis.
Angular स्टोमाटाइटिसहरू चाहिँ, त्यसै गरी चिलाइटिसहरू चाहिँ होइन। सो त्यो कुरा बुझ्नु पर्यो। भिटामिन B12 के अरे B3 को चाहिँ अर्को नाम के अरे?
Niacin.
Niacin. त्यसको डेफिसियन्सीले के हुन्छ?
Pellagra.
Pellagra. पेलेग्रालाई चाहिँ अर्को हामी कुन डी के अरे कुन डी भनेर चिन्छौँ?
4D 3D।
4D 3D भनेर चिन्छौँ है। अर्को पेलेग्रा सँगसँगै अरू एउटा देखिन्छ नि यसमा, यसको डेफिसियन्सीमा
Castle.
Castle necklace. ल ओके, भइगयो नि त, अब यति भइसक्यो भने त। पेरिफेरल न्युराइटिस चाहिँ कुन भिटामिनको डेफिसियन्सीले हुने अरे?
B1, B6।
Peripheral B6। ल ठिक छ है त। अस्ति एउटा भर्खरै तपाईँको 1-1.5 महिना हुँदैछ, गण्डकीको अयबमा चाहिँ एउटा प्रश्न थियो, मेगालोब्लास्टिक एनिमिया कुन भिटामिनको डेफिसियन्सीले हुन्छ भनेर, के भन्नुहुन्छ?
B9 and B12।
Vitamin B12।
ल 9 नम्बरको भन्नु त। यसमा चाहिँ के हुन्छ होला?
Intercostal space.
स्पेस बिट्विन the ribs भनेको छ है त। यो रिब्सहरूको बिचको स्पेसलाई भन्छ हामीले इन्टरकोस्टल स्पेस, र यहाँ हुने मसल्सहरूलाई के भन्छ हामीले?
Intercostal space. Intercostal muscle.
इन्टरकोस्टल मसल्स भनेर भन्छौँ है त। त्यति हो कुराकानी चाहिँ। 10 नम्बरमा हेर्नुहोस्, causative agent of genital warts भनेको छ, के भन्ने?
Human papilloma virus.
Human papilloma virus भन्ने है त। ट्रेपोनेमा प्यालिडम चाहिँ कसको कजेटिभ एजेन्ट हो?
सिफिलिसको।
सिफिलिसको। हर्पिस सिम्प्लेक्स चाहिँ?
Genital ulcer, simplex, herpes simplex.
herpes. Okay, Neisseria gonorrhoeae भनेको चाहिँ हाम्रो यो गोनोरियाको है त। अर्को 11 नम्बरको कुरा गरौँ, rheumatic heart disease is seen in भनेको छ, यसमा के भन्ने हामीले?
चाइल्डमा।
ओल्ड एज, प्रेग्नेन्ट, डिएम र चाइल्ड भनेको छ है त। यसमा चाहिँ हामीले चाइल्ड भन्यो, किन भन्छ यसको कमन एज ग्रुप चाहिँ कति हो त?
5 to 15.
5 to 15.
5 to 15 year होइन त। त्यही भएर चाहिँ बच्चा रोज्नु पर्यो हामीले चाहिँ। यसको कजेटिभ एजेन्टको नाम भनिदिनुहोस् त पुरा।
Group A beta hemolytic streptococcus.
ल okay, drug of choice?
Benzathine penicillin.
Benzathine penicillin.
ल ठिक छ। यसको चाहिँ क्राइटेरियाहरू सम्झिनु भएको छ नि, मेजर माइनर भनेर।
Major, minor and essential.
माइनरभित्र चाहिँ के के पर्छ, मेजरभित्र के के पर्छ भन्ने कुरा सम्झिनु होला है त। 12 नम्बरको प्रश्न धेरैचोटि सुनिसक्नु भएको छ तपाईँले, के हुन्छ?
Kwashiorkor.
क्वासिवर्गर। ल 13 नम्बरको हेर्नुहोस् त, कजेस अफ जिरोप्थ्याल्मिया is भनेको छ, के भन्ने?
Vitamin A deficiency.
Vitamin A deficiency. यसको कमन एज ग्रुप भनिदिनुहोस् त मलाई।
1 to 3 years.
1 to 3.
1 to 3 years.
1 to 3 years. यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। यसको चाहिँ first sign,
Conjunctival xerosis.
First symptoms
Night blindness.
र definitive sign.
Bitot spot.
ल यति छ।
सर, यसको चाहिँ फर्स्ट साइन सिम्टम नछुटाए सिधै अर्लिएस्ट फिचर भन्दा चाहिँ के लगाउने? Night blindness?
Night blindness लगाउने। तपाईँले जुन क्लासिफिकेसन पढ्नु भएको छ नि, हामीले जिरोप्थ्याल्मिया पढ्दाखेरि जुन क्लासिफिकेसन पढेको छौँ त्यो सिक्वेन्समा हो कि सुरुमा चाहिँ नाइट ब्लाइन्डनेस हुन्छ, त्यसपछि जुन छ त्यो हुन्छ, त्यसपछि जुन छ त्यो हुन्छ, त्यसपछि जुन छ त्यो हुन्छ, यसरी हुन्छ कि सिक्वेन्समा चाहिँ। लास्टमा चाहिँ तपाईँको अन्धो हुन्छ मान्छे। त्यसरी बुझ्नु पर्यो है त हामीले चाहिँ। ल 14 नम्बरको कुरा गरौँ, commonest area of breast cancer भनेको छ, यसमा चाहिँ के भन्ने
Upper outer quadrant.
हो?
हजुर, एक्जिलाको नजिकमा हुन्छ सो त्यसैले।
ल कुराकानी चाहिँ तपाईँको जस्तै यहाँ चाहिँ हामीले अप्सन्स पाइसकेको छ अप्पर आउटर क्वाड्रेन्ट भनेर चाहिँ अप्सन एमै यसको सही उत्तर छ। यसलाई चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ है त। अहिलेको चाहिँ मोस्ट कमन क्यान्सर चाहिँ के हो नेपालमा चाहिँ?
यहाँ आइज न डोरी।
Breast cancer sir.
Breast cancer हो है। अलिकति मोर्टेलिटी गराउने चाहिँ क्यान्सर फेरि कुन हो त?
Cervical cancer.
Cervical cancer sir. Male female दुइटै भन्यो भने उनी भएन, ब्रेस्ट क्यान्सरै भएन।
Lung cancer.
मेलमा त तपाईँको लङ्स क्यान्सर हो नि।
होइन होइन, बोथ मेल फिमेल के नि भन्न सर, ओन्ली नेपाल मात्र भन्यो भने कि।
Direct.
ए मेल र फिमेल केही त्यस्तो भनेको छैन, मात्र नेपाल भनेको छ भने चाहिँ अनि त्यो अवस्थामा हामीले मेललाई लिने होइन त,
Long.
Long cancer हो। अब यसमा चाहिँ सुमित सरले चाहिँ पिडिएफ के अरे फोटो त्यो लेखेर पठाइदिनु भएको छ, एकचोटि ग्रुपमा हेर्नु होला सर सबै, त्यहाँबाट कुराकानी आइहाल्छ है त। जस्तै एउटा चाहिँ मोस्ट कमन अकुपेसनल क्यान्सर भन्छ, के भन्नुहुन्छ त्यसमा?
Skin cancer.
Skin cancer भन्नुहुन्छ। मोस्ट कमन स्किन क्यान्सर भनिदियो, अब के भन्नु?
Carcinoma.
Basal cell carcinoma.
Basal cell carcinoma भन्नुहुन्छ है त। यो चाहिँ सोधेको प्रश्न हो। अर्को most common cancer of mouth भनिदियो अरे, माउथको चाहिँ मोस्ट कमन क्यान्सर के भनेर सोधियो, के भन्ने?
Squamous carcinoma.
Squamous sale carcinoma भन्नुहुन्छ है त। बच्चामा चाहिँ कुन क्यान्सर कमन हुन्छ?
Leukemia.
Leukemia.
Leukaemia. ल बाँकी कुराकानी चाहिँ अब पढ्नु होला त्यहाँबाट। 15 नम्बरको कुरा गरौँ, ट्रिटमेन्ट अफ सिफिलिस भनेको छ, एन्टिभाइरल छ, स्टेरोइड थेरापी छ, अप्पर इनर क्वाड्रेन्ट भनेको छ। यो चाहिँ अप्सन मिलेन अलिकति चाहिँ। अर्को अप्सन डीमा चाहिँ के छ त, एन्टिबायोटिक इन्क्लुड्स पेनिसिलिन भनेको छ। यसमा के भन्ने हामीले?
Antibiotic includes penicillin.
ल यसमा चाहिँ हामीले एन्टिबायोटिक इन्क्लुड्स पेनिसिलिन, कुन पेनिसिलिन हामीले युज गर्छौँ?
Benzathine penicillin.
16 नम्बरको प्रश्नको उत्तर भन्नुहोस् त के हुन्छ होला? Mode of transmission of cholera भनेको छ, यसमा के भन्ने हामीले?
Fecal-oral route.
Blood transfusion, fecal oral route, vector borne transmission भनेको छ, सेक्सुअल कन्ट्याक्ट भनेको छ है त। यसमा हामीले भन्छौँ के त भन्दाखेरि चाहिँ फेको ओरल रुट होइन त, त्यो बुझिदिनु पर्यो हामीले चाहिँ है। यसको इन्क्युबेसन पिरियड भन्नु त कोलेराको
Few hours to 5 days.
incubation period भन्नु
1 to 2 days, few weeks to few hours to 5 days.
Few hours to 5 days भनेको P1 हो, छैन भने 1 देखि 2 दिनमा जाने है त हामीले चाहिँ। सर्टेस्ट इन्क्युबेसन पिरियड हो ब्याक्टेरियल डिजिज मध्ये चाहिँ है, यो पनि सम्झिनु होला तपाईँहरू, ठिक छ। त्यसै गरी अर्को हामीले यहाँबाट के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ यसको प्याथोगोनोमिक फिचर्स भन्नुहोस् त मलाई के हुन्छ कोलेराको?
Rice watery diarrhea.
Rice watery diarrhoea हुन्छ है त, ओके। त्यसै गरी अर्को तपाईँको यसमा चाहिँ हामीले के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ जस्तै यसको चाहिँ ट्रिटमेन्टमा चाहिँ हामीले एन्टिबायोटिक युज गर्छौँ, त्यसको चाहिँ उद्देश्य चाहिँ के हो, किन युज गर्ने हामीले एन्टिबायोटिक?
10 days. Duration shorten गर्नको लागि।
हो, यसको इलनेसको चाहिँ ड्युरेसनको चाहिँ त्यो इलनेस ड्युरेसन चाहिँ के गर्नु त घटाउनको लागि चाहिँ है त। अब हुन त तपाईँको यो सेल्फ लिमिटिङ हो, आफै पनि निको हुनसक्छ यदि चाहिँ मरेन भने चाहिँ है त। कोल्याप्स स्टेजहरूबाट चाहिँ बचिगयो भने चाहिँ त्यो फेरि रिकभरी स्टेजमा चाहिँ पुगिन्छ। तर चाहिँ अब जस्तै अब कोलेरा भइहाल्यो भने चाहिँ जुन बिरामी चाहिँ बिना औषधिले चाहिँ 15 दिनमा निको हुन्थ्यो भने चाहिँ औषधि खाँदाखेरि के हुन्छ त, 5 दिनमै 7 दिनमै निको हुन्छ। भनेको मतलब ड्युरेसन चाहिँ घटाउनको लागि चाहिँ हामीले एन्टिबायोटिकको चाहिँ युज गर्छौँ यसमा चाहिँ है। अर्को एउटा आउँछ तपाईँको पर्टुसिस, त्यसमा चाहिँ हामीले किन दिने एन्टिबायोटिक चाहिँ?
सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन आउँछ।
सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन्सलाई चाहिँ प्रिभेन्ट गर्नको लागि दिने है त। यो चाहिँ तपाईँले सम्झिनु होला। नर्मली चाहिँ तपाईँको डिजिजहरूमा चाहिँ एन्टिबायोटिक किन दिन्छ भन्दाखेरि चाहिँ रोगलाई चाहिँ निको पार्न दिन्छ होइन, तर यो दुइटामा चाहिँ फरक छ उद्देश्य चाहिँ है, त्यो चाहिँ तपाईँले सम्झिनु होला। ल बेस्ट प्रोफाइल्याक्टिक मेजर्स सोधो कोलेराको के भन्नुहुन्छ?
Health education.
Health education भन्नुहुन्छ। बेस्ट प्रिभेन्सन सोद्धाखेरि
Safe drinking water.
Environmental sanitation, safe drinking water.
Okay. ल 17 नम्बरको एन्सर भन्नुहोस् त।
Pain and tear.
Most common symptom भनेको छ फोरेन बडी इन आइज भनेर है त। आफै पनि तपाईँले विचार गर्न सक्नुहुन्छ, तपाईँको आँखामा केही कुरा बाहिरबाट आयो अरे, अब के हुन्छ त, एउटा पहिलो कुरा तपाईँको आँसु आउँदै हुन्छ है त, टियरिङ हुन्छ, ल्याक्रिमेसन्स हुने कुरा भइहाल्यो, साथसाथै दुख्छ पनि है त। बाँकीको अप्सन्समा हेर्नु न, कुनै मिलेकै छैन। आँखामा कुनै फरेन बडी आएको छ, हेरिङ लसको कुरा गर्दैछ, यस्तो हावा कुरा गरेले चाहिँ। अर्को सीमा एब्डोमिनल क्राम्प्स भनेको छ, पेट कसरी दुख्छ आँखामा केही आयो भने चाहिँ। नेजल कन्जेसन भनेको छ है। सो बेस्ट अप्सन्स भनेको चाहिँ हाम्रो यो बी चाहिँ हुन जान्छ है त। 18 नम्बरको कुरा गरौँ, ग्लाउकोमा is common in भनेको छ, यसमा के भन्ने?
DM patient.
हो कि होइन होला? क्याटर्याक्ट चाहिँ तपाईँको डायबिटिज पेसेन्टमा चाहिँ कमन हुन्छ है। ग्लाउकोमाको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको अब यो दुईटामा हुने कुरै भएन, दुईटामा हुँदैन, तर यो दुवैको कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो बेस्ट एन्सर भनेको चाहिँ ओल्ड एज हुनसक्छ है त। किनभने चाहिँ तपाईँको डायबिटिज, हजुर
Sir, ओल्ड एजमा त कट्र्याक्ट जस्तो लागिरहेको छ।
होइन, ओल्ड एजमा चाहिँ तपाईँको जी र डायबिटिज भएको बिरामीमा चाहिँ तपाईँको सी।
सर,
हजुर,
मोस्ट कमन क्याटरेक्ट भनेको सेनाइल क्याटरेक्ट होइन, त्यो त ओल्ड एज रिलेटेड भयो भने त ओल्ड एजमा क्याटरेक्ट होइन।
यस्तो हो कि जस्तै अब यो प्रश्नको लागि भनेको मैले कि जस्तै तपाईँको अब क्याट्र्याक्ट भनेको चाहिँ ओल्ड एजमा भन्छौँ हामीले चाहिँ होइन, प्लस तपाईँको अब डायबिटिज भएको बिरामीमा चाहिँ ग्लाउकोमा कि क्याट्र्याक्ट भन्दाखेरि चाहिँ क्याट्र्याक्ट चाहिँ अब तपाईँको कमन हुन्छ भन्ने टाइपको भन्न खोजेको कि मैले चाहिँ। जस्तै डायबिटिज भएको छ यसलाई चाहिँ अब धेरै मात्रामा ग्लाउकोमा हुनसक्छ कि क्याट्र्याक्ट हुनसक्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ धेरै मात्रामा चाहिँ क्याट्र्याक्ट हुन्छ भन्न खोजेको। र अर्को कुरा चाहिँ जस्तै यो प्रश्नको लागि चाहिँ हाम्रो डायबिटिक पेसेन्ट भन्दा पनि ओल्ड एजलाई चाहिँ अझै धेरै चाहिँ हुन त तपाईँको दुवै हो कि बोथ रोज्ने हुन्थ्यो भने त हामीले बोथै रोज्ने हुन्थ्यो, तर यो दुवैबाट चाहिँ एउटा टिपिकल खालको चाहिँ हामीले एउटै रोज्नु पर्दाखेरि चाहिँ हामीले यो पहिलोको भन्दा पनि अझै धेरै चाहिँ स्पेसिफिक हाम्रो चाहिँ यो दोस्रोवाला अप्सन चाहिँ हुन जान्छ कि, त्यो चाहिँ यहाँ मैले भन्न खोजेको। र अर्को कुरा चाहिँ जस्तै हामीले ग्लाउकोमाकै कुरा गर्दाखेरि चाहिँ ग्लाउकोमा भन्नको लागि चाहिँ प्रेसर आँखाको चाहिँ कतिभन्दा धेरै बढेको हुनुपर्छ अरे?
25।
24, 25 भन्छ हामीले। अर्को चाहिँ हामीले यहाँबाट के बुझौँ त भन्दाखेरि चाहिँ जस्तै आँखाको जुन हामीले प्रेसर लिन्छौँ इन्ट्रा अकुलर प्रेसर, त्यो नाप्ने अथवा चाहिँ त्यो इन्स्ट्रुमेन्टको चाहिँ नाम चाहिँ के होला नाप्ने इन्स्ट्रुमेन्टको?
टोनोमिटर।
टोनोमिटर हुन्छ है त। आँखाको नर्मल प्रेसर कति हो?
10देखि 21।
10 देखि 21 दिन। ल 20 नम्बरको कुरा गरौँ, भिटामिन ए स्टोर इन भनेको छ है त। मसल्स टिस्यु भनेको छ, किडनी, फ्याट सेल भनेको चाहिँ यसको सही उत्तर भनेको लिभर हुन्छ है त।
लिभर।
लिभरमा गएर चाहिँ स्टोर भएको हुन्छ है त हाम्रो यो भिटामिन ए चाहिँ। यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। 21 नम्बरको कुरा गरौँ, at birth WBC found in भनेको छ, यसमा के भन्नुहुन्छ?
Red bone marrow.
Red bone marrow भन्ने
हजुर।
होइन होला?
हो सर, त्यही होइन र।
त्यही त सोधेको मैले तपाईँहरूबाट के हुन्छ भनेर चाहिँ, मैले यसको एन्सर भनेकै छैन अहिले।
रेड बोन म्यारो नै भन्नु।
यसको तपाईँलाई थाहा छ कि छैन? यसको चाहिँ तपाईँलाई थाहा छ कति के महिनामा कहाँबाट हुन्छ भन्ने टाइपको कुराहरू चाहिँ?
0देखि 2 महिनासम्म योल्क स्याकमा, अनि अप टु 9 मन्थसम्म लिभर एन्ड स्प्लिनमा एट बर्थ, अनि बाँकी सबैमा यो रेड बोन म्यारो।
ल यहाँ हेर्नुहोस् है, 0 देखि 2 महिनासम्म चाहिँ योल्क स्याकमा हुन्छ। त्यसै गरी 3 देखि 7 महिनासम्म
लिभर।
लिभर स्प्लिनमा हुन्छ है। र 8 महिना वा सोभन्दा पछाडि चाहिँ यो चाहिँ हुन्छ बोन म्यारोमा, र बोन म्यारोको पनि रेड बोन म्यारोमा हुन्छ है त। हाम्रो प्रश्नले चाहिँ एट बर्थ भनेको छ भनेपछि यो वाला चाहिँ हामीले रोज्नुपर्ने हुन्छ र यो रोज्दाखेरि चाहिँ हामीले यहाँ एन्सर चाहिँ स्पेसिफिक एउटा टिपिकल खालको चाहिँ पाइसकेको छ है त, रेड बोन म्यारो भनेर। अर्को जस्तै process of formation of blood सेललाई चाहिँ हामीले के भन्ने?
ब्लड सेलको चाहिँ फर्मेसन हुने प्रोसेसलाई के भन्छ हामीले?
हेमोपोइसिस।
हेमोटाट।
ल, यो कुरा बुझिदिनुपर्छ है त हामीले चाहिँ। एउटा कुरा अझै मलाई भन्नुहोस् त, जस्तै हाम्रो शरीरमा चाहिँ कति ग्राम चाहिँ हेमोग्लोबिन चाहिँ प्रेजेन्ट छ होला?
900।
900 प्रेजेन्ट छ है त, 900 ग्राम के त हेमोग्लोबिन है। अर्को कुरा चाहिँ मलाई के भनिदिनुहोस् त भन्दाखेरि चाहिँ जस्तै 1 ग्राम हेमोग्लोबिनले चाहिँ कति अक्सिजन चाहिँ क्यारी गरेको हुन्छ?
1.34 ml।
1.34.
1.34 ml चाहिँ O2 चाहिँ क्यारी गरेको हुन्छ है त। त्यसै गरी 1 ग्राम हेमोग्लोबिनले चाहिँ कति आइरन चाहिँ क्यारी गरेको हुन्छ?
3.34 sir.
3.4।
3.3.
3.34 mg iron है त। यो चाहिँ तपाईँले सम्झिदिनु पर्यो है त। ल, यो कुरा चाहिँ तपाईँले थोरै बुझ्नु होला, सोध्न सक्ने हुन्छ है त। 1 पिन्ट ब्लड भनेको कति?
480 ml।
473 ml sir.
473 ml P1
छैन भने चाहिँ
80।
ल
480 ml.
Sir सुन्नु न, चाइल्डमा हेमोग्लोबिन लेभल भनेको 18 to 22 हुने कि 21 हो सर?
हजुर हजुर, के भन्नुभएको?
हेमोग्लोबिन लेभल हुन्छ नि सर, त्यो के चाइल्डमा कति हुन्छ?
केमा? चाइल्डमा तपाईँको 18 देखि 22 होइन त?
Okay okay,
चाइल्डमा चाहिँ एनिमिया भन्नको लागि कति हुनु पर्यो? कतिभन्दा कम?
18 भन्दा कम।
लेस देन 18 भयो भने
प्रेग्नेन्सीमा चाहिँ
11।
11.
Less than 11,
less than 11 है त। एडल्टमा चाहिँ
एडल्टमा
Less
less than 12।
less than 30, मेलमा 12 भनेको फिमेलमा।
ल, एडल्टमा चाहिँ तपाईँको अब एडल्ट भन्दा पनि हामीले अब मेल फिमेलको कुरा गर्दाखेरि चाहिँ मेलमा चाहिँ 13 भन्दा कम, फिमेलमा 12 भन्दा कम। एभरेजमा चाहिँ सबैलाई चाहिँ हामी एनिमिया भन्नको लागि कति छ क्राइटेरिया चाहिँ?
12 भन्दा कम।
15 ग्राम पर डिएल भन्दा कम होला है। एभरेजमा चाहिँ के अरे 12 भन्दा कम।
केही पनि भन्नु भने चाहिँ 15 भयो कि कति भयो?
एकछिन एकछिन है, यो चाहिँ तपाईँको 12 भन्दा कम भयो, 12 भन्दा कम भयो। तर एभरेजमा चाहिँ हामीले नर्मल हेमोग्लोबिन भन्दाखेरि कति भन्ने त? सबैको एग्रिगेटमा 15 ग्राम पर डिएल भन्ने है त।
15।
ल, त्यो कुराहरू चाहिँ तपाईँले अब पहिला पनि पढ्नु भएको छ, थोरै रिभिजन भयो त। ल, अर्को कुरा गरौँ हामीले 22 नम्बरको प्रश्नमा हेर्नुहोस् त, टेट्रासाइक्लिन is stored in भनेको छ, के भन्नुहुन्छ?
Bone and teeth.
यो चाहिँ बोन र टिथमा हुन्छ है त। त्यही भएर चाहिँ टेट्रासाइक्लिनको साइड इफेक्टमा के पढ्नु भएको छ तपाईँले?
Discoloration of teeth.
Discoloration of
discolouration of teeth भन्छ नि त होइन? हो, त्यही भएर हो कि चट्ट चाहिँ दाँतमा गएर चाहिँ यस्तो भइदिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको त्यस्तो समस्या चाहिँ हुन्छ है त। 23 नम्बरको कुरा गरौँ, पर्मानेन्ट सेसेसन अफ मेन्सुरेसन भनेको छ यसमा।
Menopause.
Menopause भन्छ है त हामीले चाहिँ। डिस्मेनोरिया भनेको के हो?
Painful menstruation.
painful menstruation.
यो चाहिँ पेनफुल मेन्सुरेसन्सलाई हामीले डिस्मेनोरिया भन्छौँ। मेनार्की भनेको के हो?
First menstruation.
First
First menstruation, okay. Ovulations भन्ने कुरा त तपाईँलाई थाहा छ। ल, 24 नम्बरको कुरा गरौँ, most common vector borne disease भनेको छ।
मलेरिया.
ल, यसमा चाहिँ मलेरिया भन्नुहुन्छ है त तपाईँले। मलेरिया चाहिँ कसले लगाउँछ? मलेरिया is cause by भन्ला के भन्नुहुन्छ?
Plasmodium.
Plasmodium.
Plasmodium भन्नुहुन्छ। मलेरिया is transmitted by भन्दाखेरि के भन्ने?
Infected female Anopheles
Infected female Anopheles mosquito.
Okay, कालाजारको भ्याक्टरको नाम भनिदिनुहोस् मलाई।
Sandfly.
Sandfly.
यसको कजेटिभ एजेन्टको नाम?
Leishmania donovani.
Leishmania donovani. कालाजारको चाहिँ कन्फर्मेटरी टेस्ट के हो?
RK39.
RK
RK39। Okay, ल 25 को हेर्नुहोस् त, most common site for Giardia lamblia infection भनेको छ, के भन्ने?
Stomach.
Duodenum.
Giardia ल्याम्बिलाको most common site भनेको चाहिँ स्मल इन्टेस्टाइन हो है त। अनि त्यो भइरहँदाखेरि चाहिँ यहाँ चाहिँ हामीले के पायो अप्सनमा? ड्युडेनम पाएको छौँ है। त्यही भएर चाहिँ यसको सही उत्तर भनेको ड्युडेनम हुन्छ। 26 को हेर्नुहोस् त, most common type of hypertension भन्दाखेरि
Essential.
Essential.
Primary.
Essential भन्छ है त हामीले चाहिँ। यो व्हाइट कोट हाइपरटेन्सन भनेको कस्तो हाइपरटेन्सन होला?
I mean डक्टरको क्लिनिकमा गएपछि बीपी बढ्नेलाई।
डक्टरको क्लिनिकमा जाँदाखेरि चाहिँ अब बीपी बढ्ने त्यसलाई भन्ने होला होइन?
हजुर।
हो। अर्को अब म्यालिग्नेन्ट हाइपरटेन्सन भनेको छ, यो भनेको के हो? यो भनेको नामले भनिरहेको छ हेर्नु न, म्यालिग्नेन्ट भनिरहेछ कि। म्यालिग्नेन्ट भनेको त सामान्य होला त, यो होइन नि त। यो चाहिँ एकदमै सिभियर फर्म हो ब्लड प्रेसर बढ्नुको, हाई ब्लड प्रेसर फर्मको चाहिँ तपाईँको सिभियर फर्म भयो, जहाँ चाहिँ तपाईँको अर्गनहरू चाहिँ अब ड्यामेजै हुन लागेको हुन्छ कि, त्यो भयो होइन। व्हाइट कोट भनेको चाहिँ तपाईँको अब यहाँ नामले भनिरहेको छ, व्हाइट भनेको सेतो कोट हाइपरटेन्सन हुन्छ नि त। बिरामीहरू चाहिँ अब अस्पताल जाँदाखेरि चाहिँ डक्टरलाई हेरेर प्रेसर बढिरहेको हुन्छ, घरमा ठिकै हुन्छ, अस्पताल आउँदाखेरि चाहिँ प्रेसर बढेको हुन्छ होइन। जस्तो भनेको हाम्रो यो व्हाइट कोट हाइपरटेन्सन भयो। सेकेन्डरी हाइपरटेन्सनको चाहिँ मोस्ट कमन काउजेस भनिदिनुहोस् मलाई, के हुन्छ?
Renal disease हो।
Disease.
Glomerulonephritis.
Renal डिजिजभित्र चाहिँ तपाईँको ग्लोमेरुलोनेफ्राइटिसहरू चाहिँ पर्ने हुन्छ है त।
Glomerulonephritis, renal artery stenosis,
ल 26 को हेर्नुहोस् त, loss of contact with reality and not talking to family in members is a sign of भनेको छ।
साइकोस।
यहाँ चाहिँ हाम्रो प्रश्नले के भनेको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् ल,
anxiety, anxiety,
loss के छैन है त, loss of contact with reality, रियालिटीसँग चाहिँ कुनै पनि कन्ट्याक्टमा चाहिँ छैन, त्यो चाहिँ अहिले के भइरहेछ त्योसँग चाहिँ कुनै त्यस्तो चाहिँ छैन सम्बन्ध चाहिँ, गुमाइसक्यो त्यसले रियालिटी चाहिँ। अर्को कुरा चाहिँ त्यो आफ्नो फ्यामिली मेम्बरसँग पनि बोलचाल गरेको चाहिँ छैन अरे भनेको छ। त्यो चाहिँ तपाईँको के भयो त तलको मध्ये भन्ने टाइपको प्रश्न छ हाम्रो चाहिँ है।
depression, depression,
त्यसलाई चाहिँ अब तपाईँले चाहिँ के भन्नुहुन्छ भन्ने कुरा, डिप्रेसन भन्नुहुन्छ।
मेबी.
साइकोसिस।
यहाँ चाहिँ तपाईँको रियालिटीसँग चाहिँ छैन कन्ट्याक्टमा भनिसकेपछि चाहिँ तपाईँले भन्नुपर्छ साइकोसिस है। है तपाईँले के भन्नुहुन्छ त साइकोसिस भन्नुहुन्छ। किनभने चाहिँ साइकोसिसमा चाहिँ तपाईँको पुरै त्यो रियालिटीसँग चाहिँ टोटल्ली गइसकेको हुन्छ, हेलुसिनेसन्सहरू, डिल्युजनहरू चाहिँ एकदमै तपाईँको डिसअर्गनाइज खालको चाहिँ थिङ्किङहरू चाहिँ भइरहेको हुन्छ नि त होइन, त्यो बुझ्नु पऱ्यो। डिप्रेसनमा चाहिँ अब सोसल इन्ट्रेक्सनसँग चाहिँ विड्रल भएको हुन्छ, बोलचाल चाहिँ खासै गर्दैन अरूसँग चाहिँ। डिप्रेसनमा भएको बिरामीहरूलाई हेर्नुभएको होला तपाईँले, एकान्तमा गएर बसिरहेको हुन्छ, खासै तपाईँको चाहिँ अब आफ्नो घरका मान्छेसँग साथीभाइहरूसँग खासै बोलचाल गरेको हुँदैन कि। सो त्यो चाहिँ तपाईँको डिप्रेसन्स भयो है।
सो यो कुरा बुझिदिनु पर्यो। अब एन्जाइटी भनेको त अब स्ट्रेस, एकदमै डर, फियरहरूको कुराकानी त हाम्रो छँदैछ है त। सो यसरी चाहिँ बुझ्नु होला। 17 नम्बरको प्रश्न हेर्दाखेरि चाहिँ यहाँ चाहिँ पाराफिमोसिसको डिफिनेसन सोधेको थियो अरे। के हो पाराफिमोसिस भनेको भन्नुहोस् त मलाई।
Retracted skin of glans penis cannot be pulled forward.
ल, पाराफिमोसिसमा चाहिँ जस्ट के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ अब इङ्ग्लिसमा लेखेको कुराहरू चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ, मेन चाहिँ के रहेछ भन्ने कुरा बुझ्नु पर्यो। पाराफिमोसिसमा चाहिँ पेनिस को चाहिँ तपाईँको अब यहाँ चाहिँ जस्तै यो चाहिँ अब फोर स्किन नर्मली चाहिँ अब यहाँ जुन भएको फोर स्किन छ त्यो चाहिँ अगाडि पनि आइरहेको हुन्छ, पछाडि पनि आइरहेको हुन्छ नर्मल अवस्थामा चाहिँ। तर यो फोर स्किन चाहिँ अगाडि आउन चाहिँ पाएन अरे, है, यहीँ चाहिँ अड्केर बस्छ भने चाहिँ त्यसलाई हामीले के भन्ने त भन्दाखेरि चाहिँ पाराफिमोसिस भन्ने है। अथवा चाहिँ यहीँ फोर स्किन चाहिँ पुरै यो चाहिँ हाम्रो यताको ग्लान्स पेनिसलाई चाहिँ कभर गरेको छ, यो चाहिँ पछाडितिर चाहिँ आउन पाएन भने चाहिँ त्यसलाई हामीले के भन्ने त भन्दाखेरि चाहिँ फिमोसिस भन्ने है त। त्यति हो कुराकानी चाहिँ। यो चाहिँ तपाईँको 12मा पनि सोधेको रहेछ, 9thमा पनि सोधेको थियो है त। यो चाहिँ सम्झिन सक्नुहुन्छ तपाईँले। अर्को
सर, यो क्वेसनको अप्सनमा हुँदैन?
के अरे, के भन्नुभएको?
अप्सन हुँदैन यो क्वेसनको यस्तोको?
अप्सन हुन्छ, अप्सन हुन्छ, किन अप्सन नहुनु? अप्सन हुन्छ, त्यही त भनेको अप्सन हुन्छ, चारवटा अप्सन दिएको हुन्छ, त्यसमध्ये चाहिँ तपाईँले अब अहिले जुन मैले भनेको कुरा चाहिँ त्यही लेखेको हुन्छ कि है। फोर स्किन चाहिँ अब थोरै ल्याङ्ग्वेज चाहिँ चेन्ज गर्न सक्छ, तर पढ्दाखेरि चाहिँ ठ्याक्कै तपाईँले बुझिहाल्नुहुन्छ कुन चाहिँ राइट एन्सर हुन्छ भनेर चाहिँ है। ल, 18को कुरा गरौँ। Which is not tools of supervision. अब यसलाई चाहिँ कसरी चाहिँ मैले क्वेसन्स बनाउँछु भन्ने कुरा आउँछ नि त। अब यहाँ चाहिँ not tools भनेको छ, अब मेमोरी बेस्ड भनिरहँदाखेरि चाहिँ अब आफैले त्यहाँ एड गर्नु त भएन नि त होइन। अब यहाँ चाहिँ तपाईँले टुल्स तपाईँले पढ्नु भएको छ सुपरभिजनको भने चाहिँ कुन चाहिँ होइन भन्ने कुरा त फाइन्ड आउट गर्न सक्नुहुन्छ होला नि त तपाईँहरू होइन। सो त्यो कुरा हो कि यसमा चाहिँ होइन। अब यहाँ चाहिँ यस्तो चाहिँ प्रश्न सोधेको छ है भन्ने कुरा चाहिँ एउटा जानकारीको लागि चाहिँ यो राखेको छु। जस्तै अब यो चाहिँ यहाँ चाहिँ मैले अप्सन्स राख्दाखेरि त्यो अलिकति मजा आउँदैन थियो कि, किनभने चाहिँ मेमोरी बेस्ड भनेर रहँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ अब तपाईँहरूको साथीले चाहिँ सबै अप्सन्स पनि पठाउनु भएको छैन, नत्र म यहाँ हालिहाल्थेँ कुन कुन अप्सन थियो भनेर चाहिँ। त्यस्तो चाहिँ छैन, क्वेसन्स मात्र पठाएको रहेछ। सो क्वेसन्स पनि त हामीले पाउँदाखेरि चाहिँ यो प्रश्न चाहिँ आएको थियो अरे भन्नुको मतलब मलाई चाहिँ सुपरभिजनको टुल चाहिँ पढ्नुपर्छ भन्ने टाइपको एउटा आउँछ नि त होइन। सो त्यो टुल्सहरू चाहिँ तपाईँले पढ्नु भएको छ भने त कुन चाहिँ पढ्दैन भन्ने कुरा त अब तपाईँको मानव यहीँ प्रश्न आइदियो भने चाहिँ कुन चाहिँ पढेन त भन्ने कुरा त तपाईँले मिलाइहाल्नुहुन्छ नि त होइन। सुपरभिजनको टुल्सहरू भनिदिनुहोस् त मलाई, के के पढ्नु भएको छ तपाईँहरूले? के के हुन्छ सुपरभिजनको टुल्सहरू चाहिँ? चेकलिस्टहरू हुन्छ, क्वेसनियरहरू हुन्छ,
Checklist, questionnaire,
त्यसै गरी
daily diary,
Job description.
daily डायरीहरू हुन्छ, जब डिस्क्रिप्सनहरू चाहिँ थाहा छैन भने चाहिँ कुरा लेख्न सक्नुहुन्छ है त। रेकर्ड, रिपोर्ट फाइलहरू चाहिँ है, त्यसै गरी वर्क प्लान, त्यसै गरी अर्को के हुन्छ, जब डिस्क्रिप्सन पनि भइहाल्यो। एउटा चाहिँ सुपरभिजन सेड्युल भन्ने हुन्छ है त,
प्रोसिड्युर म्यानुअल, पोलिसी म्यानुअलहरू।
सुपरभिजन सेड्युल हुन्छ है। अर्को भनेको चाहिँ तपाईँको यति हो, यतिबाटै तपाईँको कुराकानी आइहाल्छ।
मिटिङ।
अरू चाहिँ तपाईँको बुकहरूमा छ भने चाहिँ त्यहाँबाट पढ्दा हुन्छ है त। सो यो चाहिँ तपाईँको टुल्सहरूको कुराकानी भयो है त। अर्को हेर्नुहोस् त, 29 नम्बरको प्रश्नले के भनेको छ, most common causes of type 1 diabetes mellitus भनेको छ। यसमा के भन्ने हामीले? Most common causes of type 1 diabetes mellitus भनेको छ। टाइप 1 र टाइप 2 त थाहा होला नि त तपाईँहरूलाई होइन?
Idiopathic.
Type 1 र अर्को के त भन्दाखेरि चाहिँ टाइप 2।
Type 2।
Type 1 र टाइप 2 को के छ डिफरेन्स?
टाइप 1मा चाहिँ इन्सुलिन हर्मोन प्रड्युस हुँदैन। अनि टाइप 2मा चाहिँ रेसिस्टेन्स हुन्छ इन्सुलिन।
ल ओके, टाइप 1 डायबिटिजमा चाहिँ तपाईँले जस्ट के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको टोटली चाहिँ के भएको हुन्छ, इन्सुलिनको चाहिँ डेफिसियन्सी नै भएको हुन्छ होइन। मेन भनेको चाहिँ यसको मुख्य भनेको कारण भनेको चाहिँ अटो इम्युन डिस्ट्रक्सन। आफ्नै इम्युन सिस्टमले के गरिदिन्छ त, आफ्नै इम्युन सिस्टमले चाहिँ बिटा सेललाई गएर हानिहाल्छ। बिटा सेललाई के गरिदिन्छ त, मारिदिन्छ। पेनक्रियाजमा रहेको बिटा सेललाई मारिदियो भने त त्यसले अगाडि चाहिँ के बनाइरहेको थियो त, इन्सुलिन बनाइरहेको थियो, त्यसलाई मारिदियो भने त इन्सुलिन कसले बनाउँछ त? अब बन्दैन नि त, इन्सुलिनै बन्दैन भने त तपाईँको के हुन्छ त, इन्सुलिनको अब कमी हुने भयो। सो इन्सुलिनको डेफिसियन्सी हुने भनेको टाइप 1 डायबिटिजमा हो भने चाहिँ इन्सुलिनको रेसिस्टेन्ट भन्ने कुरा चाहिँ है त। बडीले चाहिँ इन्सुलिन बनाएको हुन्छ तर त्यो चाहिँ अब कामै लागिरहेको हुँदैन। इन्सुलिनको काम भनेको के हो त भन्दाखेरि चाहिँ ब्लडमा रहेको ग्लुकोजलाई चाहिँ सेलसम्म पुगाउने काम हो होइन। तर त्यो चाहिँ गर्न सकेन अरे, सेलमा चाहिँ ग्लुकोज चाहिँ पठाउन सकेन भने त के हुन्छ, ब्लडमै रहन्छ नि त होइन। यसलाई चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँ घरबाट निस्किनुहुन्छ, तपाईँले चाहिँ काठमाडौँ जानु पर्यो, तपाईँको घर चाहिँ पोखरा छ अरे, ठिक छ। तपाईँसँग चाहिँ दुईवटा माध्यम छ, तिनवटा माध्यम होला, आफ्नै बाइक होला, कि त अब पब्लिक बसमा जाने, कि त अब फ्लाइटमा जाने होइन। मानव तपाईँले फ्लाइटमा जाँदाखेरि चाहिँ तपाईँ घरबाट निस्किनुभयो, तपाईँको अब फ्लाइटले के गरिदिन्छ त, प्लेनले चाहिँ त्यहाँ चाहिँ तपाईँले काठमाडौँ छोडिदिन्छ अरे होइन। तर प्लेन चाहिँ गएन अरे, अथवा चाहिँ प्लेन छ, प्लेन चलेन, उडेन, तपाईँ काठमाडौँ पुग्नुहुन्छ त? पुग्नुहुन्न नि त। त्यस्तो हो कि ब्लडमा रहेको जुन ग्लुकोजहरू छ, इन्सुलिनको काम के हो त, यो ग्लुकोजहरूलाई के गरिदिन्छ यसले चाहिँ सेलसम्म पुगाउनलाई हेल्प गरेको हुन्छ। सेलसम्म पुग्यो भने चाहिँ सेलले चाहिँ फर्दर त्यसलाई चाहिँ अब एनर्जीको फर्ममा युज गर्ने हुन्छ। इन्सुलिनले कामै गरेको छैन भने त यो ग्लुकोजहरू त यहीँ रहने भयो नि त, यहाँबाट उता गयो त गएन। त्यसले गर्दाखेरि चाहिँ ब्लडमा चाहिँ तपाईँको के भयो त, सुगरको मात्रा चाहिँ धेरै हुने भयो। यहाँ चाहिँ इन्सुलिन चाहिँ छ तर इन्सुलिनले चाहिँ काम चाहिँ गरेको चाहिँ छैन कि, त्यसरी बुझ्नुपर्छ हामीले चाहिँ है। अर्को कुरा चाहिँ इन्सुलिन रेसिस्टेन्स भनेको कुन डायबिटिजमा भएको हुन्छ, टाइप 1मा र कि टाइप 2मा भनेर सोध्ला, के भन्नुहुन्छ त, टाइप 2 भन्नुहुन्छ है त।
Type 2।
यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। अर्को वेट चाहिँ कुन डायबिटिजमा बढ्ने हुन्छ होला?
टाइप 2मा।
Weight gain type 2।
Type 2मा है, त्यो बुझ्नु पर्यो हामीले। एकदमै धेरै कमन चाहिँ कुन हो, टाइप 1 कि टाइप 2?
टाइप 2।
टाइप 2 है त कमन चाहिँ। ल अर्को डायबेटिक केटोएसिडोसिस चाहिँ मोस्टली कुनमा देखिन्छ?
1मा।
टाइप 1मा है त। टाइप 2मा चाहिँ हामीले कुन औषधि युज गर्ने?
मेटफर्मिन, ग्लिमेपिराइड।
हाम्रो चोइस भनेको मेटफर्मिन होइन त। ल
सर,
अर्को हजुर,
जसलाई टाइप 2 डिएम हुन्छ नि त्यसको वेट त त्यो पेसेन्टको वेट घट्दै जान्छ कि बढ्छ सर?
टाइप 2 को बिरामीको वेट चाहिँ तपाईँको बढ्ने हुन्छ, ओभर वेट हुन्छ, वेट गेन गर्छ कि त्यसले चाहिँ मोटो हुन्छ।
ओबिस पेसेन्टमा सर, मैले के बुझेको थिएँ भने नि ओबिस पेसेन्टमा टाइप 2 डायबिटिज लाग्छ अनि वेट लस भएको पेसेन्टमा टाइप 1 हुन्छ। अनि वेट लस चाहिँ भन्यो भने त अनि टाइप 2मा हुन्छ नि त। डिएम लागिसकेपछि त पेसेन्ट पत्लाउँछ नि त, वेट लस भइरहेको हुन्छ।
होइन होइन, यस्तो हो, जस्तै तपाईँले जुन पढ्नु भएको छ ओबेसिटी भएको बिरामीमा चाहिँ टाइप 2 डायबिटिज हुन्छ, इन्सुलिनको रेसिस्टेन्ट हुन्छ भन्ने कुरा त्यो ठिकै छ है त, त्यसमा कुनै समस्या चाहिँ छैन। तर यहाँ चाहिँ मैले के भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ जस्तै टाइप 2 डायबिटिज मलाई लागिहाल्यो भने चाहिँ है, अब मेरो वेट चाहिँ घट्ने हुन्छ कि बढ्ने हुन्छ भन्ने कुरा गर्दैछु म चाहिँ। अब चाहिँ मलाई मेरो वेट चाहिँ के हुन्छ त, बढ्ने हुन्छ, म चाहिँ अब मोटाउँछु भन्न खोजेको कि मैले चाहिँ।
ल अर्को हेर्नुहोस् त, 30 नम्बरको प्रश्नले के भनेको छ यहाँ चाहिँ a fluid filled things which connect placenta and fetus भनेको छ है त। A fluid filled things which connect placenta and fetus भनेको छ है त। यसमा चाहिँ के भन्ने हामीले चाहिँ
Umbilical cord.
यहाँ चाहिँ दुईटा दोहोरिएको छ। अब यो यहाँ चाहिँ तपाईँको एम्नियोटिक फ्लुइड छ है त। ल यहाँ मैले राखिदिएँ यसलाई, यहाँ चाहिँ एम्नियोटिक फ्लुइड छ, के भन्नुहुन्छ?
अम्बिलिकल कर्डै हो।
त्यही पनि अम्बिलिकल कर्डै हुन्छ है त। किनभने चाहिँ यहाँ चाहिँ कनेक्ट के भनेको छ त प्लासेन्टा र फेटसको कुरा गरेको छ है त। अब यो एम्नियोटिक फ्लुइड भनेको चाहिँ अब तपाईँको बच्चाको चाहिँ वरिपरि चाहिँ यसरी रहने भयो होइन, त्यसो तपाईँको फेटस र प्लासेन्टालाई कनेक्ट गर्ने कुरै भएन त्यहाँ चाहिँ। सो त्यही भएर चाहिँ हाम्रो सही उत्तर भनेको चाहिँ यो अप्सन नम्बर बी चाहिँ हुन्छ है त। अर्को कुरा मलाई भनिदिनु पर्यो, अम्लाइकल कर्डमा चाहिँ कति आर्टरी र कति भेन हुन्छ त्यो भन्नुहोस् मलाई।
दुई आर्टरी एउटा
Two artery one vein.
Umbilical artery, one umbilical vein.
यो चाहिँ एनएसपिसीको एकदमै फेभरेट क्वेसन हो है त। दुईटा आर्टरी
एउटा भेन।
एउटा भेन, धेरैपल्ट सोधेको प्रश्न छ है त। यो चाहिँ पटक पटक सोधिरहने प्रश्न हो। 31 को हेर्नुहोस् त के छ त, वेट अफ प्लासेन्टा भनेको छ, यसमा के भन्नु?
500 ग्राम।
500 ग्राम।
500 ग्राम, ओके। ल प्लासेन्टाको चाहिँ अझै थप कुराहरू चाहिँ गाइनीको नोट पल्टाउनुहोस् र त्यहाँबाट पढ्नुहोस् है, त्यहाँ चाहिँ अरू कुराहरू चाहिँ लेखेको छ। अर्को 32 नम्बरको हेर्नुहोस् त के रहेको छ त, most common causes of death in case of lung cancer भनेको छ। यसमा के भन्ने हामीले?
Metastasis to liver.
Metastasis to liver भन्नुहुन्छ हो कि के भन्ने? होइन जस्तो लाग्छ मलाई।
मलाई पनि डाउट लागिरहेको छ।
अप्सन्स हेर्नुहोस् है, मेटास्टाटिस टु ब्रेन भनेको छ, मेटास्टाटिस टु लिभर भनेको छ, अर्को रिस्पाइरेटरी फेलियर भनेको छ होइन। एउटा कुरा अझै के भन्नुहोस् मलाई, रिस्पाइरेटरी फेल भइसकेपछि मान्छे बाँच्छ कि के छ अवस्था? म अहिलेको अवस्थामा मेरो चाहिँ रिस्पाइरेसन एकदमै मजाले भइरहेछ, मेरो लङ्सले काम गर्न छोडिदियो अरे अब के हुन्छ मेरो अवस्था चाहिँ?
डेथ हुन्छ सर।
गइहाल्छु नि त म अहिले चाहिँ होइन। त्यही भएर चाहिँ तपाईँको यो अप्सन्स अनुसार चाहिँ हाम्रो रेस्पिरेटरी फेलियर चाहिँ सही उत्तर हुन्छ। यो चाहिँ नभएको खण्डमा चाहिँ तपाईँले यो मेटास्टाटिस टु ब्रेनसम्म पुग्न सक्नुहुन्थ्यो, तर हामीले बेस्ट एन्सरलाई रोज्ने हो। त्यसो हुँदाखेरि चाहिँ हाम्रो सी चाहिँ सही उत्तर हुन्छ है त। नेपाल फर्स्ट हस्पिटल भनेको छ, के भन्नुहुन्छ?
Bir hospital.
Bir hospital.
ल ओके, ठिक छ है त। कुराकानी चाहिँ कतिमा इस्टाब्लिस भएको छ अरे?
1947।
1947।
एडी कि बिएस?
बिएसै होला।
1947 चाहिँ एडी हो कि बिएस हो भनेको अहिले?
एडी हो।
हो?
हजुर।
होइन होला। पूजाजीले भन्नुहुन्छ यसको एन्सर 1947 एडी हो कि बिएस हो? अरू कसैलाई थाहा छ?
बिएस हो सर।
विक्रम सम्वत।
यो चाहिँ बिएस हो है त। एडीमा भन्दाखेरि कति भन्ने हामीले?
1889।
18
89।
89। ल ओके, ठिक छ है त। कुराकानी चाहिँ 1889 भनेको चाहिँ हाम्रो यो चाहिँ एडी हो है। कसले बनाएको हो?
कुनै शमशेर होला, वीर शमशेर।
वीर शमशेरले है त। अब लाइसेन्स एक्जाम दिन जाँदाखेरि चाहिँ यसो घुम्न जानु होला, त्यहाँ चाहिँ ठुलो हेर्नुहुन्छ वीर अस्पताल चाहिँ। ओके ल अर्को 34 नम्बरको प्रश्नको कुरा गरौँ। मोस्ट कमन स्किन क्यान्सर भनेको छ, त्यसमा के भन्ने हामीले?
Carcinoma.
Basal cell carcinoma.
Basal cell carcinoma है त। अघि भर्खरै हामीले यसको पनि कुरा गरिसकेको छौँ है त। अर्को यहाँ चाहिँ Ptosis is due to which nerve paralysis भनेको छ, यसमा के भन्ने?
Oculomotor.
अकुलोमोटर भन्नुहुन्छ त। कति नम्बरको क्रेनियल नर्भ हो त्यो चाहिँ?
Third number.
3 number, third number.
यो चाहिँ तपाईँको क्रेनियल नर्भ सबै याद छ तपाईँलाई? 12वटा
एकछिन सोचेपछि भनिहाल्छु।
याद छ होला नि त होइन?
छ सर।
हजुर।
हजुर।
9 नम्बरको भनिदिनु पर्यो मलाई।
ग्लोसोफ्यारिन्जियल सर।
ग्लोसोफ्यारिन्जियल।
10 नम्बरको
भ्यागस।
भ्यागस। ल सबै पढ्नु होला है त क्रेनियल नर्भ चाहिँ। अर्को यहाँ चाहिँ प्रोसेस अफ स्पर्म म्याचुरेसन्स भनेको छ है त। अब यसको त हाम्रो स्पर्मियोजेनेसिस त भइ नै हाल्यो। सो यति छ है त। अब अहिलेलाई चाहिँ हामी यति नै गरौँ। एकचोटि चाहिँ अब यो 9th licence एक्जामको चाहिँ म पठाइदिउँ ल, त्यसरी सरर हेर्नु होला सबै। अनि केही त्यस्तो नबुझेको छ भने चाहिँ जस्तै अब यहाँ चाहिँ कुनै कुनैमा चाहिँ एन्सर राखेको चाहिँ छैन है त। त्यो चाहिँ एन्सर किन नराखिएको भने चाहिँ अप्सन अनुसारको हुन्छ त्यो चाहिँ। जस्तै 63मा हेर्न सक्नुहुन्छ तपाईँले एलिमेन्ट अफ पिएचसी अल भनेर चाहिँ एक्सेप्ट भनेको छ। अब त्यहाँ चाहिँ एक्सेप्टमा के चाहिँ थियो भन्ने कुरा मलाई कसरी थाहा हुन्छ त? हुँदैन नि त होइन। सो तपाईँले चाहिँ यहाँ चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ पिएचसीको एलिमेन्ट चाहिँ कुन रहेछ भन्ने कुरा पढ्नु पर्यो गएर है। त्यसो हुँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँले थाहा छ भने चाहिँ कुन चाहिँ छैन भन्ने कुरा त तपाईँले निकालिहाल्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ यसमा चाहिँ अरू बाँकीको चाहिँ अब एन्सर्सहरू लगाएकै हो होइन। अर्को सिम्पल सिम्पल किन भन्छ अब दिउँसो बनाएको मैले अब धेरै नै थियो, त्यही भएर चाहिँ अब सजिलो सजिलोको मैले एन्सर राखेको पनि छैन है त। त्यही भएर चाहिँ जस्तो अब यो फार्माको काइनेटिक भन्ने कुरा तपाईँलाई त थाहा भएको कुरा एडिएमई भनेर चाहिँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ छ। अब त्यो चाहिँ आफैले पनि तपाईँले हेर्दा भयो होइन। अथवा चाहिँ अब कुनै डाउट्स भयो केही कुरा अब अलिकति आएन भन्ने टाइपको छ भने चाहिँ त्यहाँ मलाई मेसेज गरेर सोध्न सक्नुहुन्छ है त। अहिलेलाई भने चाहिँ मैले अब यति नै गरेँ।